काजी साहब नमस्कार।
तपाईँ पनि थुतुनो हेर्नु न, थुतुनो काई साहब जस्तो देखिन्छ। ऊ काई साहब त आउँदै हुनुहुन्छ।
नमस्कार।
नमस्कार।
नमस्कार। त्यही हजुरको छोरीको बिहाको कुरा। उहाँहरू अमेरिकाबाट आउनुभएको, ENRN, उहाँ चाहिँ दुला राजा।
स्वागत छ।
हस्।
जाउँ भित्र जाउँ।
पाङ्गै हिर्काउनु जस्तो। त्यसका आँखा फुटिया हो कि आफ्नो अनुहारै यस्तो पर्या हो?
अब मैले भन्नै पर्दैन। अब छोरी मान्छेको जात एक दिन न एक दिन त बिदा गरिहाल्नु पर्छ। अब त्यसमाथि पनि यो ग्रिन कार्ड भनेपछि अमेरिकामा छोरीले सुख पाउली भन्ने आश पनि हो। अब केटाकेटीको मन मिल्यो भने हामीलाई आपत्ति नै के भएर हजुर?
त्यही त, अब हामीलाई पनि हजुरको जस्तो घरमा नाता जोड्न पाइने।
हजुर हजुर।
घर मात्र होइन, हाम्री छोरी त 32 लक्षणले युक्त छिन्। यो लमी जस्तो एक लक्षण नभए हो र।
ए तारा, छोरीलाई छिटो पठाउन।
फेरि के भो? जा न जा।
जान्न म,
बुवाले बोलाइरहनु भएको छ। यस्तो राम्रो केटो, पढे लेखेको, फेरि उम्केला।
जान्न, मलाई लाज लाग्छ।
एसएलसी फेल हुँदा लाज लागेन तँलाई? गधिनी।
पास भइहाल्छु नि।
गरिस् पास, दुई दुई ताल फेल भइसकेछस्। तैँले एसएलसी पास गरुन्जेल त मैले 5 पिण्ड खाइसक्छु। जा न, के हेर्रा भन्या?
त्यो केटाले ट्वाल्ल हेऱ्यो भने त हानिदिन्छु नि फेरि म।
पहिला जा भनेको, जा।
कि कसो? यही हो मेरी छोरी सुशीला।
Beautiful.
मैले अघि नै भनिनँ, 32 लक्षण।
Hi, I mean, what's your academic qualification? I mean, your educational level.
Red label, black label.
God.
हाम्रो दादाले पोहोर दसैँमा खाइसकेको थियो। ब्लू लेबल चाहिँ चाख्स्या छैन, मेरो बेमा खाने रे।
Dad, what is this?
होइन, हजुरको छोरीले कति पढाया हो?
अब नपढ्या भए यसरी अङ्ग्रेजी बुझ्ती त। त्यो एसएलसीमा अलिकति फेल मात्रै भएकी हो, बुझिबक्स्यो?
अघि 32 लक्षण भनिहालियो। यसो गरौँ न, अलिकति घटाएर 31.5 गरौँ न।
ल ओ एनआरएन, ओ ब्रदर, त्यही त, त्यही त।
जराक जुरुक उठेर हिँडे त।
ए आऊ भने। घोर बेइज्जत, घनघोर बेइज्जत। एसएलसी फेल भनेर गयो। फेल हुने त घनघोर बेइज्जत हुने हाम्रो।
बच्यो बा, झन्डै फसाएको हामीलाई। यो को आयो फेरि?
Crazy. What the hell, man? You wanna die? Everyone is crazy.
ए को यो?
What is this? Come on, hey, hey, come on.
लौ यो के हो यो?
Hey, man, what is this?
के गरे यो?
म घरमा भएको भए मर्थेस्।
ए बाबु के गरे? को हौ तिमी?
म त्यही एसएलसी फेलको दाइ।
ए बाबु, त्यो नानीको दाइ? कसले भन्यो उसलाई एसएलसी फेल भनेर? ऊ त आइए पास होइन, बाबा बिए पास होइन, एमए नै पास।
Yeah.
ल जा।
Well, not only MA, Dad. Come on, PhD. I mean, doctorate. तपाईँको बहिनी धेरै पढेको, धेरै पढेको, सर, प्लिज.
अनि किन छोडेर आएको त त्यति धेरै पढाए भए?
Dad.
गल्ती भयो।
हे तेरी काई साहब, किन यसरी चिन्ता गरिबक्से? हाम्रो छोरी 2 नम्बरले फेल भएको त हो नि।
के आलु भण्डा जस्तो कुरा गर्छौ तिमी? जम्मा 3 नम्बर ल्याएकी छे यसले अङ्ग्रेजीमा, कसरी 2 नम्बरले फेल भई?
3 त ल्याएको हो नि, त्यो 3 को पछाडि 2 एउटा झुन्ड्याइदिया भए 32 हुने थियो।
ए अझ हाँस्छेस्? यसलाई भित्र जा भन।
नमस्कार काजी साहब। नमस्कार गर्न हात पनि जोड्न दिएन। ए छोड्न, ए फेरि नमस्कार गरेँ हजुर।
यहाँ किन ल्याएको यो मास्टरलाई?
मैले ल्याउला काई साहब, हाम्रो छोरी फेल भएकै होइन, फेल हुने खालको छोरी हो त्यो त। यो मास्टरले राम्रोसँग नपढाएर यस्तो भएको, त्यही भएर गाली गर्न बोलाएको।
के पढाउँछौ मास्टर तिमी? मेरी छोरी दुई दुईचोटि फेल भइसकी एसएलसीमा, जम्मा 3 नम्बर ल्याएकी छे दुवैचोटि अङ्ग्रेजीमा।
रिसाएर हुन्छ त हजुर। स्कुलमा पढाउँदा यी नानी खालि झगडा मात्रै गर्छिन्, भनेकै मान्दिनन्। अब म जिओ गो हुन्छ भनेर पढाउँछु, होइन डिओ डु हुन्छ भने जिओ गु किन नहुने भनेर भन्छन्।
काई साहब, हामीबाट ठुलो गल्ती भयो, हामीले हजुरलाई चिन्न सकेनौँ काई साहब, हामीलाई माफ गरिदिनु, हामीलाई माफ गरिदिनुहोस् हजुर।
Yes, what is English? It's just a language, no problem, isn't it?
ओहो, यस्तो राम्रो बुद्धि कहाँबाट आयो अहिलेको अहिले?
बाटोमा चिप्लेर लडियो हजुर, बुद्धि त ड्याङ आइहाल्यो नि।
हजुर हजुर। ए
बाउ छोरा पिसा फेर्न गएको, लडेर गाङ्ग्र्याङ गुङ्ग्रुङ है छोरा।
त्यो डिस्को अलि डेन्जर रहेछ हजुर।
मेरो छोरा सानो काजी नरेन्द्र।
ए हजुरको त छोरी नै लागेको, छोराको त झन् के कुरा।
नमस्ते।
ढिस्को।
उसो भए म के सम्झ्यौ त हजुर?
We are already ready.
But I not ready. अब म एसएलसी पास गरेपछि मात्र बिहे गर्छु।
Exactly. What a determination. I like it. So may we go now, sir? Thank you, sir.
हुन्न हुन्न, आउनुहोस् न आउनुहोस्।
Thank you, sir.
ल के भयो, ल के भयो फेरि?
छोरा जाउँ, हिँडेर छोरा जाउँ जाउँ जाउँ।
ल खुरुक्क हुन्छ भने अब भइहाल्थ्यो नि। तैँले के नाटक गरे कि? यस्तो मास्टरले पढाएर पनि त कहिले एसएलसी पास हुन्छेस्?
एउटा उपाय छ काई साहब, मेरो छोरो बिएससी हो कि बीएससी केमा पास गरेर सहरमा डुकुलन्टु भएर हिँडिरहेछ। भोलि घर आउँदैछ, त्यसले अङ्ग्रेजी पनि एकदम राम्रो जानेछ, त्यसैले यो कामको जिम्मा त्यसैलाई दिने हो कि?
ल आज भने ठिक कुरा गर्यौ, ढुङ्गा खोज्दा देउता फेला पर्यो।
अब देउतै मिलेको हो भने यो ढुङ्गोको के काम? जाउँ त हजुर।
ल ल ल ल ल ल ल ल ल, के भयो?
म पास भएँ, म पास भएँ, म पास भएँ।
कुन डिभिजनमा पास भई?
सेकेन्ड डिभिजनमा पास भएँ।
फेरि भन् त।
म साँच्चीमा पास भएँ बुवा, बाबु,
आमालाई भन्छ मेरी छोरी पास भई।
म पास भएँ, म पास भएँ, म पास भएँ।
मैले सुनिसकेँ छोरी, मैले सुनिसकेँ।
वाह वाह,
दाइ खोइ त,
काई साहब
गजब भो लालबहादुर, सुशीला एसएलसी पास भई रे।
दाइलाई आएपछि सुनाउनु पर्छ नि, कति खुसी हुन्छ होला।
तिम्रो छोरालाई धन्यवाद।
साह्रै खुसी लाग्यो, काई साहब साह्रै खुसी लाग्यो।
मलाई पनि साह्रै खुसी लागेको
लालबहादुर काका, म यति खुसी छु, यति खुसी छु कि कुरै नगर्नु।
छ। सुन, अब अर्को पनि खुसीको दिन आउँदैछ लालबहादुर। असोजसम्ममा त मेरी छोरी अमेरिकामा हुन्छ। छोरी एसएलसी पास हुन साथ खबर गर्नु भनेको छ, त्यो एनआरएन तिमीलाई बिहे गर्न आउने रे। ल ल ल, अब फेरि के भयो?
हजुर पनि छोरीसँग बिहाको कुरा गर्दा लाज मान्दैनन् भने लाज माने होला नि।
ए
ए बा, चाँडै गर्नुहोस् न। आउनु न बा, आउनु। बालाई एकदम ह्यान्डसम देखाएको छ बा आज। यो कोट प्यान्ट एकदम सुहा छ।
अहिले एकछिन लाउनु त होला नि, भरे त कात्रै ओढ्नु पर्ला जस्तो छ।
हे तेरी, किन डरा बा? काजी घर जानी के छ त लालबहादुर भन्छन्, नडराइकन कुरा गर्ने, कुरै खत्तम। डर छेरुवा बुढा, के गरे बा यो? जाऊ जाऊ।
अनि के छ त लालबहादुर?
कुरा के भन्ने नि काई साहब, अहिलेसम्म त बाँची नै रहेको छु, अब एकछिनपछि के हुने हो राम जाने।
अनि चिटिक्क परेर केटी नै माग्न आए जस्तो गरेर पो आयो त।
काई साहब, कुरो के भने नि, यो बारीको डिलमा ओखर बोट।
ओखर बोटमा चिल बस्यो मनै हराएर, के ताइन तुइको कुरो गर्छ यो लालबहादुर?
ए कुरा गर्नु न।
काई साहब, त्यो बन्दुक कहाँ छ?
के बन्दुक कोठामै छ नि।
अरे शिव, भन्नुहोस् न, भन्नुहोस्।
अब कुरा के भने नि काई साहब, यो मेरो ढाडचिला हो कि छोरालाई दशा लाग्यो हो कि यो हजुरको छोरीसँग बिहा गर्छ अरे ल परेको छ अरे, यति श्री केदारखण्डे माघमा चाहिँ मेरो कथा समाप्त।
चुप लाग।
अरे मास्टर
नरेन्द्र,
काई साहब रोक्नु न। लौ न काई साहब, के भएको यो? के गर्नु पर्यो नि काई साहब?
के गर्ने, के गर्ने? नछोड, नछोड यसलाई, नछोड।
काजी, माग्ने त पाइन्छ नि, दिने नदिने पो हजुरको इच्छा।
साप
साप
हाम्रो दुध खाएर हाम्रो डसस
डसस।
दीप,
छोड्दे छोड्दे भने
ल भाइ, छोड छोड छोड
छोरी, ए छोरी,
यता बाबु, यता यता
ल ल ल भइगयो, छोड्दैन, छोड्दे, ल छोड्दैन।
दीप, तिमी जाऊ यहाँबाट।
हिँड भयो, हिँड।
के आइलाग्यो यो?
के गर्ने भन न साथी हो।
अब केटी भगा।
ऐ भगा भगा, आफ्नो त यता जुरीको भगाउनै परेन।
के हो तिमीहरू आफ्नो मात्रै हेर्छौ कि साथीको मर्का पनि बुझ्छौ? केटी माग्न जाँदा एक्लै पारेर कुटे यसलाई, तिमीहरूले केही गर्नु पर्दैन? साथी भनेको तास खेल्न र जाँड खानलाई मात्रै हो त? तिमीहरू चारैजना मिलेर जाओ त, कसले के गर्न सक्छ? जाओ, मजाले कुरा गर, मानेनन् भने भगाएर ल्याऊ। मैले भनेको माना केटा हो, मास्टरले भनेको नमानेर के पास्टरले भनेको मान्छौ त?
भित्र को हुनुहुन्छ होला हजुर?
त भिख माग्नु आएको कि छोरी माग्नु आएको?
अलि थर्का नि बेस गरी।
बाहिर आइज।
अनि के राजसँगले जस्तो हे जेठान भन्न त्यहाँ।
हे जेठान, तैँले जे ठान्छस् ठान, तेरो बहिनीलाई माया गरेको माया भिख मागेको होइन, बुझिस्? ठिक छ?
उता हेर, उता उता उता।
साला को बर्ता बोल्छस्? पख। के आइलाग्यो यो? पख, एक एकलाई भोट दिन्छु साला।
मार्छ कि क्या हो यसले? तिमीहरूलाई त साला हो।
तँलाई कुकुरहरू।
साथीलाई फसाउँछौ साले हो।
बचाऊ परमेश्वर, बचाऊ।
बाटो हो बाटो बस्ता हो ए तान तान तान।
हेलो,
यो रेडियो नेपाल हो। अब अज्ञात व्यक्तिबाट समाचार सुन्नुहोस्।
के?
आज श्री हरेन्द्र प्रसादकी छोरी सुशीलालाई केही अज्ञात व्यक्तिहरूले अपहरण गर्ने कुरा जानकारीमा आएको छ। अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार।
हेलो हेलो हेलो, ल काट्यो। त्यसलाई पनि किन यहाँसम्म आउनु पर्या होला काठमाडौँदेखि गाडी लिएर।
के भो?
हेलो
छोरी, तिमी कहाँ छौ?
बुवा, म एउटा एक्सिडेन्टमा।
सुन, तिमी जहाँ भए पनि सबै कुरा छोडेर तुरुन्तै घर आऊ। मलाई यहाँ जथाभावी फोन आइरहेछ।
हस् हस् बुवा।
के को साँचो डल्ली रेशम गाडीको साँचो, तिम्रो जस्तो नक्कली मैया हामीलाई के को खाँचो।
रोक्नुहोस् रोक्नुहोस् दाइ, प्लिज मलाई हेल्प गर्नुहोस्।
बस।
Thank you दाइ।
पानी खान मन लागेको छ? मलाई नि छ नि, तर के गर्ने, पानी नै छैन। किन आत्तिएको? म त आत्या छैन, ऊ पछाडि हेर त।
यसका साथै रेडियो नेपालको बिहानको सम्पूर्ण प्रसारण यही सकिन्छ। जय नेपाल।
छोड्दे, नखाए छोड्दे।
बेकारमा आएछु, बुवाले त मलाई एक्लै नआएछ भनिबक्सेको थियो,
खाइबक्स्योस् न हजुर, खाइबक्स्योस्, खाइबक्सेन भने मरिबक्सन्छ।
मलाई किन ल्यायो?
कति हतार भएको। ओ यसको बाबा फोन ला त।
के आइलाग्यो यो?
हेलो,
साँझको प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ। आज बिहान अपहरित महिला सुरक्षित रहेको तथा अपहरणकारीहरूले रु 50 लाख मागेको जानकारी प्राप्त भएको छ।
रकम बुझाउने स्थान र समयको जानकारीको लागि भोलि बिहानको समाचार बुलेटिन पर्खनुहोला।
ल कारण थाहा भयो होइन?
ए अब त्यो मोबाइल अफ गर्नुपर्छ।
अब त चाउचाउ खाऊ। चाउचाउ हुत्याउँछ। ए 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउको नि झोल।
दिदी
दिदी नमस्कार।
नमस्कार।
बाबु त
को? भिनाजु नमस्ते।
नमस्ते।
के छ केटा, यति राति आइछस् त?
खास कुरो त
आमै उडाएर ल्याइस् कि के हो?
सँगा हो र उडाएर ल्याउनलाई हिँडाएर ल्या।
ल आऊ आऊ भित्र आऊ।
अब भित्र नआएर के बारीको पाटामा सुत्ने कुरा भयो नि त।
खास कुरो के रहेछ त केटोको?
खै भन्दैन, भगाएर ल्याऊ कि के गरेर ल्याऊ?
जन्ती सहित भगाएर ल्याएछ मोराले। अनि केटीको बाबुआमालाई पनि सँगै भगाएर ल्याएको भए यतै कन्यादान गर्नुहुन्थ्यो नि।
कति कराइरहेको, ऐ खाएकोले छोड्यो, अब माग्दा दिएनन् भगाएर ल्याए नि।
होइन, भगाई भगाई काल घरा किन ल्याउँछन् मान्छेले?
ल ओढ्ने छेउनी आयो, अब तिमीहरू सुत।
ओए त यतापट्टि सुत।
म जहाँसुकै सुतु, तँलाई के मतलब? ज्यान मारा।
लोग्नेलाई त प्यारा भन्नुपर्ने, ज्यान मारा पो भन्छ त।
अलिकति ल्याएको
थपाउँ थपाउँ, म त धेरै अटोस् भनेर पेटी फुकाल्यो यसरी।
ल जन्तीले त एक डेक्ची भात बजाइसकेछ त। यी नानीले त खाएन नि त, कति लजा हुन्।
दुले नानी खाऊ न खाऊ।
को दुलै खान्न म।
अर्का स्वास्नी भगाएर ल्याएछ क्या मोराले? आफ्नै भए त रिसाउनु नपर्ने यसरी।
तिमीले खाना खाने तरिका बिर्सिया जस्तो लाग्यो मलाई। खाना कसरी खाने? यसरी यसरी।
होइन, यो मोराले भात खुवाएको हो कि खाँद्या हो?
संविधान निर्माणका विषयमा दलहरू बीच विवाद देखिएपछि प्रधानमन्त्रीले संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेका छन्। अब बाँकी प्रसङ्ग। व्यवसायी हरेन्द्र बहादुर बस्नेतकी छोरी सुशीला बस्नेतको अवस्था अझै अज्ञात रहेको छ। पूर्व लडाकुले अपहरण गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यता सम्बन्धित पार्टीका नेताहरूले भने प्रारम्भिक अनुसन्धानको खण्डन गरेका छन्।
हेर्नुहोस्, उहाँहरूसँग अहिले हाम्रो पार्टीको कुनै सम्बन्ध छैन। जुन अपहरण भएको छ त्यसलाई हाम्रो पार्टीले घोर भर्त्सना गर्दछ। हरेन्द्रजीप्रति हाम्रो सहानुभूति छ।
नेताजी, नेताजी, यिनीहरूलाई कस्तो किसिमको कारवाही होस् भन्ने चाहनुहुन्छ?
कडाभन्दा कडा कारवाही गर्नुपर्दछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
अन्तर्राष्ट्रिय समाचार होइन, स्थानीय समाचार सुन। तेरो केटी कहीँ पनि छैन।
के हो सालो, काम त कालो रहेछ नि।
यहाँ छु म।
किन नभागे तिमी?
यस्तो राति अनकन्टारमा म एक्लै कहाँ जानु?
फुल झरे पनि काँडा झर्दैन, तमरे पनि तेरो माया मर्दैन। साले गीत गाउनु नपाउनु। साला यो प्रेम भन्ने चिज कसैले नगरोस्। हातमा अर्काले थमाएको बन्दुक बोकियो, टाउकोमा नगरेको हत्याको दोष बोकियो। साला अरूको जिन्दगी भोगेर सकिन्छ, हाम्रो बोकेर सकियो। साला अझै यो तिम्रो बाउलाई थाहा भइसकेको हुनुपर्छ कि हामीले किन तिमीलाई उठायौँ भनेर। तिमीलाई लागेको होला पैसाको लागि भनेर, तर होइन, हामीलाई लागेको मुद्दा फिर्ता लियोस् भनेर यसो गरेका हौँ।
Thank you दिदी।
दिदी भन्छस्? के हेरेर? चिया खा। मलाई थाहा छ तिमीहरूले धेरै दुःख पाछौ र त्यसको लागि मेरो सरी शब्द धेरै सानो हुन सक्छ, तर त त मेरो टिचर हो नि यार। टिचरको काम त स्टुडेन्टलाई माफ गरिदिने हो।
चालु चालु, दर्शकले हेरिरहेछन्।